तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
6 राशिले पितृदेवताको कृपा प्राप्ति गर्दैछन्। 16 श्राद्द विशेष समय हामी पितृपक्ष भन्ने गर्दछौँ। यो पितृपक्षको समयमा हामीले गरेको कर्मका कारण हाम्रा पितृको आशीर्वाद मिल्दैछ यी 6 राशिका लागि। विशेष भाग्यमानी राशिहरू, किनभने पितृको श्राप कतिलाई परिरहेको हुन्छ, पितृदोष परिरहेको हुन्छ, तर यी 6 राशिका लागि भने अब पितृदोष छन् भने पनि समाप्त भएर जान्छन्, साथै पितृको आशीर्वाद प्राप्ति हुँदैछ। किन त भन्दा असोजको 13 गतेबाट पितृपक्ष सुरु हुँदैछ, अर्थात् 16 श्राद्द सुरु हुँदैछ। अनि यही दिनबाट बुधले राशि परिवर्तन गर्दैछ र आफ्नै राशिमा जाँदैछ, कन्या राशिमा। पहिलेबाट सूर्य त्यहाँ, सूर्य भनेको आत्मा हो, सूर्य आत्माको कारक, पिता पुर्खाको कारक। अनि हामी त्यही बितेर गएका पिता पुर्खाको कुरा गर्दैछौँ, पितृको कुरा गर्दैछौँ। यो सूर्य र बुधको युक्तिका कारणबाट पितृको आशीर्वाद प्राप्ति गर्ने यी 6 राशिहरूको विवेचना गर्दैछु। यदि तपाईँको पनि यो राशि हो, यी 6 मध्येको कुनै एक राशि हो भने सम्झनुहोस् कि 13 गतेबाट 26 गतेसम्म पितृपक्ष छ। यो पितृपक्षको समयमा पितृको आशीर्वाद तपाईँलाई मिल्दैछ, जसको कारणबाट नबनेका कामहरू, रोकिएका कामहरू बन्दै जानेछन्, भाग्यको वृद्धि हुँदै जानेछ मित्र। जब बितेर गएका आत्माहरू सन्तुष्ट रहन्छन्, हाम्रा पितृहरू सन्तुष्ट रहन्छन् तपाईँबाट भने अवश्य पनि उन्नति र प्रगतिका ढोकाहरू खुल्दै जान्छन्। बन्द थिए ढोकाहरू, दुःख थियो, अभाव थियो, तनाव थियो, सह बसिरहेको थिएन। अब पितृदेवताको कृपाका कारणबाट यही 16 श्राद्धको समयबाट 13 गतेबाट नजिकै रहेको छ यो समय, त्यो कारणबाट म तपाईँलाई बताउँदैछु। अब यसरी आशीर्वाद प्राप्ति गर्ने राशिहरू कुन कुन हुन् त म तपाईँका लागि बताउँछु। पहिलो हो मेष राशि। मेष राशिको विशेष लाभको समय देखिन्छ। रोग छ, निर्मूलीकरणको बाटो निस्किन्छ, किनभने पूर्ण रूपमा पितृको आशीर्वाद छ। ऋण छ, तिरिने वातावरणको विकास हुन्छ, किनभने पितृको आशीर्वाद छ। र विशेष त शत्रुहरू छन् भने पनि शत्रुहरूलाई तहस नहस बनाउने क्षमताको विकास गर्छ। ग्रह मजबुत छ, सूर्य छैटौँ भावमा हुनु नै तपाईँका शत्रुहरू त हुन्छन्, तर शत्रुहरूको सातो खाने बेला हो यो, बुझ्नु होला है। शत्रुहरूको सातो खाने बेला हो, तपाईँलाई शत्रुहरू हावी हुनै सक्दैनन् यो समयमा, बुझ्नु होला है। पितृको आशीर्वाद पूर्ण रूपले तपाईँमा छ। खर्चको बढोत्तरी भने हुन्छ, बुझ्नु होला। खर्च भने चाहिँ अलिक बढी नै हुने खालको अवस्था देखिन्छ, तर वैदेशिक यात्राका केही कामहरू छन् भने अवश्य पनि बन्नेछन्। अब परीक्षा प्रतियोगिता यस्तो केही हो, भाग लिने सोचमा हुनुहुन्छ भने लिनुहोस्, अग्रपन्थीमा तपाईँको नाम आउनेछ। केही एवार्डहरू प्राप्ति गर्ने, प्रशंसा प्राप्ति गर्ने खालको समय छ। विद्या र बुद्धिका लागि उत्तम छ। यदि विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँका लागि विद्या र बुद्धिका लागि पनि सही समय देखिएको छ मित्र। मेष राशिका जातकका लागि पितृदेवताको कृपा मिल्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा मिल्छ नै मित्र। यो समय बुधले राशि परिवर्तन पनि त्यही दिनमा गर्नु र सूर्यको साथमा जानु। सूर्य भनेकै आत्मा हो, सूर्य भनेकै पिता हो। हामी त्यही पितृको कुरा गरिरहेका छौँ। अब दोस्रो राशिको कुरा गरौँ, वृष राशि। वृष राशिका लागि विशेष त कुनै पनि प्रकृतिको प्रतिस्पर्धामा जित तपाईँको हुने अवस्था। विद्यार्थी वर्गका लागि सर्वाधिक उत्तम समय, बुद्धि प्रयोग गरेर गरिने कामहरूका लागि सर्वाधिक उत्तम। तपाईँ अत्याधिक मेहनत गर्नुहुन्छ, बुद्धिको प्रयोग गर्नुहुन्छ, हिसाब किताबका कामहरू गर्नुहुन्छ, व्यवस्थापनको काम गर्नुहुन्छ, प्रशासनको काम गर्नुहुन्छ, प्रशासनिक काम तपाईँको हो। यस्ता व्यक्तिहरूका लागि सर्वाधिक उत्तम, विद्यार्थी वर्गका लागि सर्वाधिक उत्तम समय छ। अब केही जमिन जोड्ने सोचमा हुनुहुन्थ्यो, वातावरण मिलिरहेको थिएन, घर किन्न खोज्दै हुनुहुन्थ्यो, वातावरण मिलिरहेको थिएन, सवारी साधन किन्न खोज्दै हुनुहुन्थ्यो, वातावरण मिलिरहेको थिएन, यो खालको परिस्थिति हो भने पनि यो समय तपाईँका लागि पितृको आशीर्वादका कारणबाट वातावरण मिल्ने अवस्था देखिन्छ र चौतर्फी लाभको समय देखिन्छ। यो वृष राशिका जातकका लागि पनि। यसै गरी मिथुन राशि, बुधकै राशि मिथुन राशि, मिथुन राशिका लागि पनि यो पितृको कारणबाट विशेष लाभ।
तपाईले पनि जोड्ने नै बेला हो यो। सवारी साधन होस्, अरू कुनै प्रकृतिको घर घडेरीको कुरा होस्, जोड्ने बेला नै हो। तपाईले केही न केही महत्त्वपूर्ण चिज, जीवनका लागि आवश्यक भौतिक चिज जोहो गर्नुहुन्छ र तपाईलाई पनि एक किसिमको उत्साह र उमङ्गको समय देखिएको छ। हौसला बढेर जान्छ, प्रेरणा बढेर जान्छ, आँट, हिम्मत र पराक्रम साथै ओज, तेज र प्रकाश बढेर जान्छ, किनभने पितृको हात तपाईको शिरमाथि। यसरी पितृको आशीर्वाद पाएको समय भएको कारणबाट तपाई सबै कुरामा अगाडि, भाग्यले पनि पूर्ण रूपमा साथ दिन्छ, धार्मिकतामा पनि रुचि बढेर जान्छ, सामाजिक कर्महरूमा पनि रुचि बढेर जान्छ। त्यस्तो खालको अवसरको प्राप्ति हुन्छ तपाईलाई, केही सामाजिक काममा तपाईलाई अग्रगतिमा लान्छ नै मित्र। त्यो भएर एक किसिमको ऊर्जा, एक किसिमको स्फूर्ति तपाईले आफैले महसुस गर्नुहुनेछ 13 गतेबाट। अब अर्को राशिको कुरा गरौँ। अर्को राशि सिंह राशि। धनका लागि सर्वाधिक उत्तम, धनका लागि सर्वाधिक उत्तम। पितृको कारणबाट कुटुम्बहरूको वृद्धिको अवस्था देखाउँछ। कुनै कुटुम्बसँग तपाईको रिसिबी थियो भने पनि त्यो अब वातावरण मिल्दै जान्छ, समझदारीमा आउने वातावरण बनाउँछ, वाणीको प्रभाव पूर्ण रूपले बढेर जान्छ, धन जोहो गर्ने अवस्थाको सृजना गर्छ। चोटपटकबाट पनि पितृको कारणबाट तपाई जोगिनुहुन्छ, वाणीको प्रभाव पूर्ण रूपले बढेर जान्छ। सेल्स मार्केटिङको काम गर्दै हुनुहुन्छ भने त तपाईका लागि सर्वाधिक उत्तम समय हो। यसैगरी केही उत्खननका कामहरू गरिरहनु भएको छ, भूगर्भको काम गरिरहनु भएको छ, पुरातत्वको काम गरिरहनु भएको छ भने तपाईका लागि सर्वाधिक उत्तम समय हो। भाग्यले पूर्ण रूपमा साथ दिन्छ मित्र। चार राशिको सन्दर्भ जोडेको छु। पितृको आशीर्वाद प्राप्ति गर्ने राशिहरू 6 मध्येका 4 राशिको कुरा गरेँ भने बाँकी राशिहरू छन्, म चर्चा गर्छु। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर छ स्क्रिनमा, तपाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाई राष्ट्रबाट बाहिर हुनुहुन्छ अथवा काठमाडौँ भ्यालीबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट भाइबर अथवा वाट्सएपको माध्यमबाट जोडिन सक्नुहुन्छ भने काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाई सम्पर्क गरेर कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अब अर्को राशिको कुरा गरौँ, धनु राशि। धनु राशिका लागि पनि सर्वाधिक उत्तम समय देखिएको छ। पितृदेवताका कारणबाट तपाईको कर्मक्षेत्र बलियो रहन्छ। यदि जागिर छुटेको थियो, नयाँ कामको खोजीमा हुनुहुन्थ्यो भने काम तपाईले पाउनुहुनेछ। बेरोजगार व्यक्तिका लागि त सर्वाधिक उत्तम, कामका अफरहरू आउँछन्, राम्रा राम्रा अफरहरू आउँछन् धनु राशिका जातक जातिकाका लागि। र गरिरहेको काममा पनि सफलता हासिल हुन्छ नै। तपाईको वर्चस्व बढेको, प्रभुत्व बढेको महसुस गर्नुहुन्छ, हाकिम प्रसन्न रहन्छन् र सहकर्मीले पनि पूर्ण रूपमा साथ दिने बेला देखिएको छ भने भाग्यले पनि पूर्ण रूपमा साथ दिन्छ। तपाईलाई पनि धार्मिकतामा रुचि बढाउँछ, सामाजिक कर्ममा अगाडि बढ्ने प्रेरणा दिन्छ र कर्मक्षेत्रबाटै माथि उठ्ने बेला हो। कर्मले नै भाग्यको निर्माण गर्ने बेला हो, किनभने पितृको आशीर्वाद तपाईको शिरमाथि छ। बुझ्नु होला है। अब अन्तिम राशिको कुरा गरौँ। अन्तिम राशि कुन हो त? कुन राशिलाई पितृको कृपा मिल्दैछ त भन्दा मीन राशिका लागि। बुझ्नु होला है। मीन राशिका लागि उत्तम के केमा छ त? पितृको आशीर्वाद के के कुरामा मिल्छ? यदि साझेदारी व्यवसायमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईका लागि उत्तम समय। साझेदारबाट फाइदाकै अवस्था देखियो। केही उपलब्धिमूलक कामै गर्नुहुन्छ, साझेदारबाट फाइदाकै अवस्था देखिन्छ। केही अनमन थियो साझेदारीमा भने त्यो अनमन हटेर जानेछ। मिली महत्त्वमा तपाईँ आउनुहुनेछ, एउटा कम्प्रोमाइजको बाटो खुला हुनेछ। विवाहित व्यक्ति हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा पनि आमोद प्रमोदको समय देखिएको छ मित्र। बुझ्नुहोला, चौतर्फी लाभ तपाईकै लागि हो। धनको जो अवश्य पनि हुन्छ नै। सम्पूर्ण नराम्रा कुराहरूलाई त्याग्दै अगाडि बढ्ने बेला देखिएको छ मित्र। र शत्रुहरूलाई परास्त गर्ने समय, ऋण तिरिने समय तपाईका लागि पनि हो। बुझ्नुहोला है। रोगहरू केही छन् भने रोग व्याधिबाट बाटो निस्किने, अर्थात् तपाईँ त्यहाँबाट निस्किने खालको समय हो। रोग व्याधि पनि निर्मूलीकरणतर्फ लाग्छ। आज तपाईका लागि पितृको आशीर्वादका कारण यो 16 श्राद्ध सुरु भए सँगसँगै तपाईको पनि भाग्यलाई अति उत्तम साबित गराइदिन्छ पितृको आशीर्वादले। कुन कुन राशिहरू पर्न गए त यो मैले तपाईलाई राखेको छु मित्र। भिडियो पूर्ण रूपमा हेर्नु, सेयर गर्न नभुल्नुहोला। फर अपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। स्क्रिनमा नम्बर दिएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई देखाउन सक्नुहुन्छ।
केही प्रक्रियाहरू त रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अरू विषय र वस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।